पनि सोचेको थिइनँ बाबु, तर ठिक छ, परमेश्वरले आज ल्याउनु भयो, त्यसको लागि धेरै खुसी छु, म खुसी छु। तर मेरो आर्थिक अवस्थाले गर्दाखेरि मैले केही पनि गर्न सक्दिनँ, उसलाई फोनधरि मैले गर्न सक्दिनँ।
हजुर
अनि मेरो छोरा छ, छोरी छ, उनीहरू अब कुनै पढ्दैछन्, कुनै के के गर्दैछन्, तर म एकदमै खुसी छ।
हजुर
मैले मेरो हृदयले मात्रै देखेको थिएँ, मैले छोराछोरीलाई कहिले पनि भनिनँ यो कुरा, किन तपाईँ घर आएर बस्छ भनेर।
हजुर
मैले आफ्नो कहानीको रूपमा मैले छोरीलाई भनेकी थिएँ 10 वर्ष अगाडि, त्यही पनि सानै थिएँ त्यतिखेर चाहिँ मैले कहानी भनेको थिएँ उसलाई, यस्तो हो संसार, यस्तो हो, मान्छेले यसरी गर्छ यसरी गर्छ, मान्छेसँग बोल्नु हुँदैन नानी, नजाऊ कहीँ पनि भनेर मैले त्यसलाई बालखमा सम्झाएको थिएँ।
हजुर हजुर।
अनि उसले चाहिँ भन्थ्यो मेरो मम्मीले किन कसैको विश्वास गर्दैन भने यस्तो रहेछ भनेर अस्ति भर्खर बाबुहरू आउनु भएपछि थाहा पायो। अरू के।
दर्शकबिन, आज म चितवन र मकवानपुर जिल्लाको सिमाना जुन लोथर खोला पिप्ले गाउँ भनेर पनि चिनिन्छ त्यहाँ आएको छु। दर्शकबिन, हामीले केही समय अगाडि पाकिस्तानमा बेचिएको चेलीलाई उहाँको घर खोज्दै खोज्दै हामी उहाँको घरसम्म आइपुगेका थियौँ। आजभन्दा करिब 50 वर्ष अगाडि उहाँलाई आफ्नै काकाले बेचेको कुरा पनि उहाँ चेली आफैले स्वयं भन्नुभएको थियो र उहाँको साथमा एकजना दिदी हुनुहुन्थ्यो माइली कान्छी भनेर, उहाँ दुईजना सँगै बेचिनु भएको कुरा पनि खुलाउनु भएको थियो। र पछि माइली कान्छी दिदी चाहिँ अलिकति ठुलो भएको कारणले उहाँ चाहिँ इन्डियाबाट भागेर नेपाल आइन् अथवा कसरी आइन्, उहाँलाई चाहिँ चक्कु खुकुरी भाला तरबारले चाहिँ इन्डियामा खेदाइएको थियो हैन, कतै मर्यो कि मलाई थाहा छैन भन्ने कुराहरू गर्नुभएको थियो। तर पछि उहाँ नेपालमा आइसकेको कुरा चाहिँ दिदीलाई थाहा रहेन रहेछ, जुन राममाया दिदी हुनुहुन्छ उहाँलाई थाहै रहेन रहेछ। र पछि लोथर खोला पिप्ले गाउँ आइसके पछाडि जुन माइली कान्छी भनेर उहाँले नाम भन्नुभएको थियो, उहाँ चाहिँ नेपालमा भेटिँदाखेरि एकदमै खुसी भएको थियो। त्यतिखेर खुसीको आँसुहरू बगेका थिए। र माइली कान्छी चाहिँ इन्डियादेखि त्यसरी आफ्नो ज्यान जोखिममा राखेर आफ्नो ज्यान कसरी बचाएर उहाँ नेपाल फर्किनु त भयो, तर नेपाल फर्किसके पछाडि बहिनीलाई कहाँ लगेर बेचिस भन्ने खालको एकदमै ठुलो आरोप उहाँमाथि थपिनु पुग्यो। र त्यो आरोप चाहिँ 50 वर्षसम्म उहाँले खेप्दै आउनुभयो र 50 वर्ष पछाडि बहिनी नेपाल आइपुगे पछाडि बल्ल उहाँको मनले शान्त पाएको थियो। एउटा एकदमै दर्दनाक कहानी छ यो, एकदमै रियल घटना हो, एकदमै सत्य कथा हो। म यही विषयमा दिदी हुनुहुन्छ माइली कान्छी मेरो साथमा हुनुहुन्छ, उहाँसँग जोडिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। दिदी नमस्ते हजुरलाई।
नमस्ते।
जस्तो तपाईँको बहिनी फुपूको मामाको छोरी होइन, तपाईँ फुपूको छोरी, उहाँले भन्दै हुनुहुन्थ्यो फुपूको छोरी हो, माइली कान्छी भनेर बोलाउँछु भन्नुहुन्थ्यो उहाँले होइन।
हजुर, म
तपाईँहरूलाई यहाँदेखि काकाले लगेर बेचेको भन्ने खालको कथाहरू पहिला पनि तपाईँले सुनाउनु भएको थियो होइन। जुन बेला तपाईँ नेपाल फर्केर आउनुभयो होइन, नेपाल फर्केर आइसके पछाडि चाहिँ तपाईँले कस्तो किसिमको यातना सहनु पर्यो, कस्तो किसिमको चाहिँ आरोपहरू सहनु पर्यो तपाईँले?
इन्डियाबाट नेपाल आएपछि दुईजना त्यो भाइहरूले अनि एउटा दिदीले ल्याइदिनु भयो।
हजुर हजुर
अनि त्यो बसेको ठाउँको नाम चाहिँ त्यो बेलामा पनि साँच्चै नै म अहिले क्रिस्चियन हो। अनि मैले धेरै मान्छेलाई त्यो दुःख, धेरै दुःख पाउन परेको कारण मैले पढेको छैन, तर पनि म पढेको जस्तो के धेरै बोल्नलाई सक्ने भएँ। अनि म चाहिँ एउटा क्रिस्चियनको साथ परे रहेछ। अनि मैले चाहिँ त्यो कुरा मलाई थाहा भएन, उनीहरूले चाहिँ अब नराम्रै कुराको लागि लगेको होला, मलाई त्यो त थाहा भएन। तर त्यो 6 दिनको लागि किनेर लाँदाखेरि उसले चाहिँ मलाई के भन्यो भने के अरे यसको आमा बाउ छ कि छैन भनेर भने के। अनि उनीहरूले त्यो आमा बाउ भन्ने कुरा के हो भन्ने कुरा नै उनीहरूले भनेको मैले बुझिनँ कि, केही पनि बुझिनँ। अनि तर पनि उनीहरूले मलाई त्यसरी होटेलमा लग्यो। अनि त्यहाँबाट त्यो होटेलमा एउटा दाइ थियो है, दाइले भन्नुभयो, नानी यो मान्छेले तिमीलाई किनेर ल्यायो अनि तिमीलाई घर जान मन लाग्छ भनेर भने। त्यो दाइ चाहिँ पोखराको हुनुहुन्थ्यो। अनि त्यहाँबाट के भन्यो भने जान मन त लागेको थियो नि दाइ, के मैले कतै पनि चिन्दैन म एकदमै। अनि मेरो दाजुले पनि भन्नुहुन्थ्यो कि यसको त कस्तोसँग बिहा होला, यो त साह्रै लाटी छ भन्नुहुन्थ्यो कि मेरो आमा बाउ सबैले गाउँलेले लाटी सम्झिन्थ्यो कि मलाई सानो बेलामा।
हजुर।
अब सानो त अब त्यो 12 वर्षको मान्छे कत्रो चाहिँ हुन्छ र पहिलाको मान्छेको कति बुद्धि हुन्छ र। अनि त्यहाँबाट त्यहाँ गएपछि अनि त्यो मान्छे चाहिँ क्रिस्चियन रहेछ। अनि यत्रो यत्रो बाइबलको ऊहरू बोक्थ्यो। अनि उसले भन्यो कि नानी घर जान्छस् त भनेर त्यो दिदी दाइले सोधेपछि जान्छु नि दाइ, म गइहाल्छु नि भनेर। अनि हामी दुईजना लाने बित्तिकै 2 दिनमै कहाँ पुर्या कहाँ पुर्या। अनि त्यो मान्छे पनि भागेर आयो, त्यो हाम्रो अङ्कल पनि भागेर आयो। अनि भागेर आएपछि अनि के सोध्न थाल्यो भने के अरे त्यहाँको त्यो किन्ने दिदीको त्यो घरवाली दिदीले चाहिँ के भन्यो भने तँलाई त मैले तिमीहरू दुईजनालाई त लाख रुपियाँमा किने हो, फुत्केर गइस् भने बाटोमा च्वाट्टै काट्ने हो भनेर भनेको थियो कि मलाई। अब भुरा मान्छे त्यो सुन्दा च्वाट्ट काट्ने भनेपछि त डर लाग्छ नि त, डर लाग्छ। अनि त्यहाँबाट डर लागेर बसिरहेको थियो। अनि त्यो मान्छे कहाँबाट आयो। अनि आएपछि अनि त्यहाँबाट म निस्केर त्यो मान्छेसँगै जा भनेर भने। अनि गयो। अनि त्यो मान्छेले त्यो त्यतिखेर समयमा पनि पैसा त म चिन्दैन थिएँ, तर पनि यति हो भनेर 35-36 हजार कतिमा किनेको, 6-7 दिनको लागि लग्यो। अनि त्यो दिन चाहिँ अनि म चाहिँ त्यहाँबाट निस्केँ। अनि त्यहाँबाट त्यो सिक्किम होटेल भन्ने ठाउँमा लगेर राख्यो। अनि त्यहाँ राखेपछि अनि 2 दिन भएको थियो त्यहाँ त्यो मान्छेसँग जाँदाखेरि। अनि त्यो मान्छेले चाहिँ के भन्यो, अनि त्यो मान्छे चाहिँ त्यो बाइबल पढ्दै कहाँ पुग्दो रहेछ, म त त्यो पनि थाहा पाइनँ के। अनि बेलुका आउने, अनि मलाई चाहिँ त्यो होटलको एउटा कोठामा बाहिरबाट ताला लाएर जाँदो रहेछ कि। अब टोइलेट बाथरुम सबै भित्रै छ नि त।
हजुर।
अनि केही पनि मलाई गाह्रो भएन। अनि त्यहाँ 2 दिनपछि चाहिँ के भन्यो भने त्यो नेपालीसँग त्यो अरबी भाषाले बोल्यो, के अरे यसरी साउदीको रहेछ त्यो मान्छे, अरबी भाषाले बोलेपछि यो नेपाल जान चाहन्छ भने हामी पुर्याइदिन्छु भनेर सोध्नु त भनेर सोधेछ।
हजुर।
अनि त्यो दाइले मलाई आएर सोधे, अनि खाना लिएर आइदिनु भयो। अनि सोध्नु भयो, अनि के अरे बहिनी तिम्रो को को छ भने मेरो दाजु भाइ आमा बाउ सबै छ। अनि मलाई आफ्नै मान्छेले ल्याएर यसरी बेचेको दाइ भनेर भने, जाने भए म तिमीलाई मेरो दिदी र अनि मेरो भाइ जाँदैछ, म तिमीलाई प्लेनको टिकट आज ट्रेनको रेलको टिकट काटिदिन्छु अनि म लिएर जान्छु भन्ने कुरा गरेपछि अनि म गएँ। अनि हुन्छ भनेर म तयार भइहालेँ। अनि त्यही होटेलकै दिदीले मलाई बुर्का दिनुभयो। अनि त्यो बुर्का लाएँ। अनि
अनि तपाईँको जुन राममाया बहिनी हुनुहुन्थ्यो नि मामाको छोरी, उहाँलाई चाहिँ
त्यसलाई चाहिँ लाने बित्तिकै उतै अन्तै लग्यो, त्यो काम भेटै भएन।
तपाईँसँग भेटै भएन?
अनि अझ मैले त्यति पनि डर नलाग्ने के मलाई, त्यो मैले यसरी भनेर पठाएँ कि त्यो ट्याक्सीवालालाई फोटो समेत दिएर पठाएको मैले।
हजुर।
अनि त्यहाँबाट म त्यो होटलमा बसुन्जेल त्यसलाई भेट्न ल्याएन त, हप्ताको एक फेरो चाहिँ ल्याउँथेँ कि भेट्नलाई। अनि त्यो गइकन नि कति दिन त त्यहाँ बसेँ म। अनि हप्ताको एक फेरो चाहिँ ल्याउँथेँ, अनि एकछिन भेट गराउँथेँ। अनि एकैछिन कुरा पनि हामीलाई सँगै बसेर गर्नु दिन्थेन कि, त्यो केटीहरूको बिचमा राख्थ्यो। अनि हामीलाई केही पनि थाहा हुन्थेन। अनि बात पनि के गर्न आउँछ र बालक मान्छेहरूलाई खेल्न चाहिँ आतुरी पर्थ्यो बरु।
हजुर।
अनि त्यहाँबाट त्यसरी भने, अनि त्यसरी भनेपछि ल म ठिक छ भनेर अनि म चाहिँ निस्केँ। अनि उनीहरूले मलाई बुर्का लगाइदिए। अनि राति अनुहार ढाक्ने।
पुरै अनुहार ढाकिदियो।
अनि के अरे 2 बजेको त्यो एक्सप्रेस एकैचोटि सुनौली लखनऊ आउने रेलमा चढेर हामी आयो।
हजुर।
अनि त्यहाँबाट आएपछि पनि अनि घरमा आएपछि नि त्यो खेलेर हिँड्ने त्यस्तो कुराको यादै भएन। अनि जब मैले बिहा गरेँ, बिहा गरेपछि फेरि म इन्डियाबाट आएको मान्छे अनि नेपाली मान्छे हो मेरो बुढा हुन त, तर इन्डियामै बसेको मान्छेसँग बिहा गरेँ बिहारमा, पटनामा।
हजुर।
अनि मेरो 2 भाइ छोरा थियो, उहीँ नै जन्मिएको थियो।
हजुर। ऊ छोराहरू चाहिँ लिएर आउनु भएन अहिले?
अनि त्यो छोराहरू छ नि, एउटा छोरा त्यसको बाबा नारायणघाटमा छ, अनि एउटा छोरा चाहिँ मऱ्यो काठमाडौँमा हुँदाखेरि।
ए ए
अनि दुईवटा छोराहरू, अनि यो नानी चाहिँ यहीँ काठमाडौँमा जन्मेको हो।
हजुर।
अनि त्यहाँबाट त त्यसरी मलाई त्यो खेल्दै ओर्दै गरेर त्यहाँबाट आएपछि पनि कि त्यस्तो केही पनि भएन। अनि मामा घर गयो भने हाम्रो माइजू त बोल्दै बोलेनन्, तर मामाले चाहिँ तैँले त ठुलै थिइस्, बेचिस्, तैँले बेचेर कति पैसा ल्याइस् सबैले भने, त्यो गाउँलेहरूले पनि भने, सबै मान्छेले भने कि।
सबै गाउँलेहरूले भने?
अनि त्यहाँबाट त्यसो भनेपछि ए जसुकैले जसुकै भनोस्, बच्चा मान्छेलाई के मतलब हुन्छ र, वास्तै गरिनँ के, त्यस्तो केही पनि वास्ता गरिनँ।
हजुर। पछि तपाईँ जब बुझ्ने हुनुभयो नि त्यतिखेर पनि भनेन यो कुराहरू?
बुझ्ने भयो नि, कतिले नामै राखेको थिएँ बम्बईवाला भनेर, नामै
ए तपाईँलाई चाहिँ बम्बईवाला केटी बेच्ने बहिनी बेच्ने भनेर नामै राखिदिएको थिएँ।
नामै राखेको थिएँ, सबैले नाम राख्थे। अनि त्यहाँबाट मलाई चाहिँ चिसो चाहिँ लाग्थ्यो, तर भनिनँ कसैलाई पनि, अनि मनभित्रै राख्ने कि।
हजुर हजुर। तपाईँले भन्नु भएन मैले बहिनी बेचेको छुइनँ, मैले ज्यान।
मैले भनेँ, कतिफेर भनेँ, तर हाम्रो मामाले पत्याउनु भएन। अनि भाइ बहिनीले पनि अर्को बुद्धि छ, अनि कालु भन्ने बहिनी छ, अनि त्यो तिनीहरूले पनि पत्याएन क्या।
हजुर हजुर।
तिनीहरू पनि मसँग राम्रोसँग बोल्न छोडे। अनि म मामा घर कहिले पनि गइनँ। अनि त्यहाँबाट मेरो
जस तपाईँ 50 वर्षसम्म मामा घर जानु भएन?
गएन म मामा घर, बाटोमा भेट्दा त आफ्नो मामा हो बोलाएँ, तर गइनँ म कहिले पनि गइनँ।
हजुर।
अनि त्यहाँबाट अनि किन आउँदैन हाम्रो घर भनेर मामाले भन्नुहुन्थ्यो। मलाई फुर्सद पनि हुँदैन भनेर भने। अनि त्यहाँबाट आएर पनि कहिले पनि गइनँ। अनि पछि अब त्यता बिहा भएपछि अनि फर्केर बिहा भएपछि पनि मैले कसैलाई छोराछोरी यो चाहिँ यिनीहरूलाई सपना जस्तो लागिरहेछ कि यो बच्चाहरूलाई चाहिँ कि यो मेरो आमाले गरेको कुरा होइन भन्छ यिनीहरूले, अहिले पनि भन्छ। अनि चुप लागेर घोराएर बस्ने, मैले मेरो श्रीमानलाई पनि भनिनँ मैले। अनि चुप लाएर घोराएर बस्ने। अनि त्यहाँबाट हाम्रो अनि मैले कसैलाई पनि विश्वास नगर्ने के, मेरो छोरा छ छोरी छ, फलानु मान्छेले आफ्नो मान्छेले लिएर जान्छु भने पनि मैले लान दिन्न के।
तपाईँले कति वर्षसम्म चाहिँ यस्तो आमा के अरे मामासँग चाहिँ होइन, तपाईँको जुन व्यक्ति भन्नुभयो आफन्त दिदीहरू होइन, उहाँहरूसँग कति वर्ष भयो बोलचाल नभएको चाहिँ?
बोलचाल त बोल्न त बोल्ने, नबोल्ने चाहिँ होइन, घरमा चाहिँ नजाने।
हजुर। त्यस्तो हजुर त्यसरी नजाने, अब जानु पनि अप्ठ्यारो, उहाँहरूले चाहिँ बहिनी लगेर कहाँ यसले बेच्यो भन्ने खालको कुराहरू गर्ने होइन।
त्यो त भयो नि, जति वर्ष त्यो फर्केर आएको भयो त्यति वर्षै भयो नजाने।
उहाँ त 50 वर्ष पछाडि फर्केर आउनुभयो, 50 वर्षसम्म उहाँहरूले भन्नुभयो है।
हो त्यत्तिकै भयो। गइनँ, त्यहाँ जाँदै गइनँ। के त्यो अब तिनीहरूले जतिखेर पनि त्यसै भनिरहन्छ।
हजुर।
अनि कतिले चाहिँ अब त्यतिखेरै अब त्यो बिहा गरेर गएपछि अनि बिहारमै गयो, बिहा गरेर पनि अनि बिहा गरेर पनि त्यति सुखी चाहिँ भइनँ कि म सुखी चाहिँ भइनँ। अनि अब दुई भाइ छोरा जन्मियो। अनि मलाई त अनि अरूले पनि बिहा गर्न खोज्यो भने मलाई चाहिँ कस्तो लाग्थ्यो भने मेरो बुढा चाहिँ मेरो उमेरभन्दा 18 वर्ष जेठो हुनुहुन्थ्यो। अनि म चाहिँ उहाँ चाहिँ 7 सालको, म चाहिँ 24 सालको। अनि बुढो पनि धेरै नै बुढो हुनुहुन्थ्यो। तर पनि उनसँग मैले चाहिँ कस्तो लाग्यो भने मैले जिन्दगी बिताउनुपर्छ, मेरो नाम यसरी बिग्रिएको छ, म कसरी भन्न सक्छु र भनेर, कसरी छोड्न सक्छु र, जति धनी।
हजुर। जस त्यतिखेरको जमानामा होइन पुरै हल्ला नै फैलिएको थियो, बम्बईवाली होइन बहिनी लगेर बेच्ने भनेर त नामै फैलिएको रहेछ त तपाईँलाई होइन।
नामै फैलेको थियो।
हजुर
अनि कति कुरा सहेर बसेँ। अहिले पनि जान्ने मान्छेले त भन्दैन होइन, जान्ने मान्छेले यदि ज्ञानी मान्छेहरूले भन्दैन, नजान्ने मान्छेले यो त यस्तै त हो नि भन्छ।
हजुर।
तर त्यो भनेर चाहिँ केही नै हुँदैन, किनभने मैले त्यो त्यहाँ बिराम गरे पनि छैन, अनि राम्रोसँग गएँ, राम्रैसँग फर्केर आएँ के।
तर जस्तो 50 वर्ष पछाडि तपाईँको बहिनी चाहिँ पाकिस्तानबाट आउनुभयो होइन, हामीसँगै आउनुभएको थियो होइन।
हजुर
यो घरमा आइपुग्ने बित्तिकै तपाईँले अँगालो मारेर तपाईँहरूका त्यो खुसीको आँसु झर्दाखेरि सारा संसार रोएका थिए होइन। बहिनी आइसके पछाडि चाहिँ मामा हुनुहुन्छ नि, अब माइजू त बितिसक्नु भएछ होइन, मामा अनि जुन दिदी दाजुहरूको कुरा गर्नुभयो उहाँहरूसँग चाहिँ कस्तो अहिले सम्बन्ध चाहिँ कस्तो छ?
हजुर हजुर। अहिले पनि जान त जान्न म, बाटोमा भेट्यो भने मामा भन्छु। अनि त्यो बुढाहरूलाई त मैले भेटेको छैन, भाइ विदेशमै छ। अनि बुहारीसँग चाहिँ पछि तपाईँहरू जानु भएपछि त्यो एक फेर चाहिँ त्यो बहिनीलाई भेट्नलाई गएँ, हामी गयो। अनि हाम्रो दिदीको छोरी गई, हामीहरू बिहानभरि बसेर अनि कुरा गरेर आएको।
हजुर।
अनि त्यहाँबाट चाहिँ त्यो
जस मामाले अहिले राम्रोसँग बोलाउनुहुन्छ?
बोलाउन त बोलाउँछन्, तर मैले त्यो बहिनी गएदेखि मैले भेटेको पनि छैन, म त खोजेर चाहिँ गएको छैन।
अहिले त उहाँ काठमाडौँमा हुनुहुँदो रहेछ होइन, भर्खरै हामी उहाँको घरमा गएको थियौँ, भाडामा बस्नुहुँदो रहेछ होइन। अब जुन पाकिस्तानमा हुनुहुन्छ बेचिएको चेली होइन, उहाँ चाहिँ हाम्रो राममाया दिदी हुनुहुन्छ होइन, उहाँले पनि यो भिडियो हेर्नुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब मैले उसलाई त के भन्ने हो र, अब म चाहिँ अब ऊ पनि राम्रै रहेछ। अनि जस्तो अब कामना गर्छ मान्छेले होइन, जस्तो परमेश्वरलाई कामना गर्ने। मैले यो कुरा चाहिँ होला नहोला मैले सोचेको थिइनँ, मैले उसलाई कहिले पनि देखौँला भनेर पनि सोचेको थिइनँ बाबु।
यो जुनीमा भेट होला नहोला सोच्नु। हजुर
तर ठिक छ, परमेश्वरले आज ल्याउनु भयो, त्यसको लागि धेरै खुसी छु म, खुसी छु। तर मेरो आर्थिक अवस्थाले गर्दाखेरि मैले केही पनि गर्न सक्दिनँ, उसलाई फोनधरि मैले गर्न सक्दिनँ।
हजुर
अनि मेरो छोरा छ, छोरी छ, उनीहरू अब कुनै पढ्दैछन्, कुनै के के गर्दैछन्।
हजुर
तर म एकदमै खुसी छ। मैले यो दिन परमेश्वरलाई पाएको कारण मैले यो दिन देखेकी थिएँ, मेरो हृदयले मात्रै देखेको थिएँ। मैले छोराछोरीलाई कहिले पनि भनिनँ यो कुरा, किन तपाईँ घर आएर बस्छ भनेर।
हजुर
मैले आफ्नो कहानीको रूपमा मैले छोरीलाई भनेकी थिएँ 10 वर्ष अगाडि, त्यही पनि सानै थिएँ त्यतिखेर चाहिँ मैले कहानी भनेको थिएँ उसलाई, यस्तो हो संसार, यस्तो हो, मान्छेले यसरी गर्छ यसरी गर्छ, मान्छेसँग बोल्नु हुँदैन नानी, नजाऊ कहीँ पनि भनेर मैले त्यसलाई बालखमा सम्झाएको थिएँ।
हजुर हजुर
अनि उसले चाहिँ भन्थ्यो मेरो मम्मीले किन कसैको विश्वास गर्दैन भने यस्तो रहेछ भनेर अस्ति भर्खर बाबुहरू आउनु भएपछि थाहा पायो, अरू त केही पनि थाहा छैन।
जस तपाईँको यो जुनीमा तपाईँको जुन राममाया बहिनी हुनुहुन्छ, मामाको छोरी होइन, तपाईँहरू सँगै बेचिनु भएको थियो इन्डियादेखि, तपाईँहरू सँगै लापत्ता हुनुभयो होइन, उहाँ कता पुग्नुभयो, तपाईँ कता पुग्नुभयो होइन।
हजुर हजुर,
जस तपाईँले यो जुनीमा उहाँसँग भेट्छु भनेर सोचेको पनि भएको थिएन, सोच्नु पनि भएको थिएन है, उहाँ आइपुग्नुहुन्छ भन्ने झन् कल्पनै गर्नु भएको थिएन होला।
कहिले पनि सोचेको थिइनँ, कल्पना गरेको थिइनँ। तर मैले एउटा कुरा चाहिँ यसरी सोचेको थिएँ, मान्छे हरायो भने भेटाउँछ, किनभने मेरो बुढा पनि 35 वर्ष इन्डियामा गएर हराएको रे, अनि पछि मसँग बिहा भएपछि अनि सबैले घरमा क्रिया पनि गरिसके भन्ने कुरा सुनेँ मैले।
हजुर हजुर
अनि त्यसकारण चाहिँ भेटाउने रहेछ भन्ने कुरा चाहिँ थाहा भयो।
हजुर।
अनि त्यही भएर त्यो चाहिँ आशा चाहिँ पलाएको चाहिँ त्यो बुढासँग बिहा भएपछि त्यो चाहिँ थाहा थिएन।
यस एउटा आशा चाहिँ थियो, तर कहिले हुन्छ कहिले हुन्छ थाहा थिएन।
तर यसो गरे आउँछ होला एक दिन भने जस्तो चाहिँ हृदयमा लाग्थ्यो। मैले कसैलाई पनि भनिनँ,
अब बहिनीलाई के भन्न चाहनुहुन्छ? बहिनीलाई मात्रै।
बहिनीलाई मात्रै। अब मैले के भन्ने, अब मेरो चाहिँ त्यो आर्थिक अवस्था छैन, मैले उसलाई फोन गर्न पनि सक्दिनँ।
हजुर, यही भिडियो मार्फत चाहिँ।
अनि यही भिडियो मार्फत ऊ जहाँ रहे पनि खुसी रहोस्, अनि ऊ राम्रो होस्, बालबच्चा पनि उसको खुसी रहोस्।
हजुर।
अनि
दर्शकबिन, हाम्रो राममाया दिदी हुनुहुन्छ पाकिस्तानमा, उहाँले नेपाली त्यति बुझ्नुहुन्न। म उहाँलाई हिन्दीमा पनि केही कुराहरू सुनाउन चाहन्छु। दीदी, अगर आपने ये वीडियो देख रही हो तो आपका दीदी हैं इधर माइली कान्छी, जब आपने बोला था जिस टाइम आप दोनों खोए हुए थे तो उस टाइम पे आपने बोला था कि इन दीदी को बहुत बहुत तलवारें और बड़ा बड़े चक्कू से इनको उधर से लखेटा था, इनको भगाया था। मुझे पता नहीं था अगर ये मर गई है या अभी तक ज़िंदा है, मुझे कुछ भी पता नहीं है। लेकिन आप इधर आए हैं तो इनफैक्ट आपको मिला है इधर। और आपका दीदी जो बोल रहे हैं, आप किसी भी हालत में हो, आप खुश रहिए। और मेरा जो घर का फाइनेंशियल है वो बहुत नाजुक है, मेरा थोड़ा घर में प्रॉब्लम है, पैसा का प्रॉब्लम है, तो उस वजह से मैं आपको कॉल भी नहीं कर पाता हूँ। तो इसी वीडियो के आधार से मैं आपको बहुत बहुत मिस कर रहा हूँ। अगर हो सके तो आप मुझे कॉल करें, ये बोल रही हैं। अगर आपने ये वीडियो देख रही हो तो ज़रूर इन दीदी को भी कॉल कर देना। मैं आपको बहुत दिल से ये एक रिक्वेस्ट भी करता हूँ। और कमरान भाई, आप भी ये वीडियो देख रहे हो तो आपको भी बहुत बहुत मिस you और बहुत बहुत धन्यवाद देना चाहता हूँ। अरू के भन्न चाहनुहुन्छ जुन कमरान भाइ आउनुभएको थियो पाकिस्तानबाट?
ठिक छ, उहाँलाई पनि धन्यवाद, किनभने उहाँले पनि यहाँसम्म आउनलाई बहिनीलाई सहायता गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद। किनभने परमेश्वरले सबै काम गर्नुभयो भनेर मलाई खुसी लागेको छ।
हजुर
अनि त्यसकारण चाहिँ म त्यसलाई पनि तिनलाई पनि धन्यवाद दिन्छु, उहाँलाई पनि, किनभने हामीले उनीहरूले त हामीले बोले बुझ्दैनन्, तर पनि म पनि अब त लटपटाउँछु क्या हिन्दीमा बोल्नलाई। बोल्न त बोल्छु म, हिन्दी बोल्छु, तर मलाई लटपटे लाज लाग्छ क्या अहिले त।
हजुर हजुर।
पहिला त बानी भयो।
जस बानी भयो, अब बानी हरायो।
अनि 20 वर्ष त्यहाँ बसे, अझै 10 वर्ष त म इन्डियामै बसेको हो नि। मैले बोलेको सबै बुझ्छु कि मलाई चाहिँ लाज लाग्छ क्या, कसरी बोल्नु भने जस्तो चाहिँ हुन्छ क्या।
ठिक छ। दर्शकबिन, उहाँ हुनुहुन्छ माइली कान्छी, जुन बेला पाकिस्तानबाट चाहिँ बेचिएको चेली नेपाल आइपुग्यो है भनेर हामीले भिडियो सार्वजनिक गरेका थियौँ र खोज्दै खोज्दै सबैभन्दा सुरुमा आइपुगेको घर नै यही घर हो र उहाँको जीवनमा एकदमै घटेको एकदमै यथार्थ यो घटना हो।
एकदमै सत्य कथा हो, एउटा बेचिएको चेलीको सत्य कथा। दर्शकबिन, तपाईँलाई लागेको जिज्ञासा कमेन्टमा छोड्नुहोला भन्दै आजको यस बसाइबाट म खेमराज देवान बिदा हुन चाहन्छु। हस् त, नमस्ते। भयो दिदी, ल यति कुरा खुलाउनु बाँकी थियो।